आदरणीय दर्शकवृन्द, म एउटा यस्तो आमालाई लिएर आएको छु जुन आमा 22 वर्षदेखि पीडामा हुनुहुन्छ। उहाँको छोरा विनोद परियार 22 वर्षदेखि बेपत्ता हुनुहुन्छ। कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ, कसैले मारेको छ कि?
22 वर्षदेखि बेपत्ता विनोद परियारको खोजी अन्दृष्ट, आमाको पीडा र पर्खाई झन गहिरिँदै। आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 1 सुकुम्बासी टोलका विनोद परियार 22 वर्षदेखि बेपत्ता छन्। दैनिक मजदुरीको कामका लागि घरबाट निस्केको विनोद कहिले फर्किएन। वर्षौंसम्मको खोजबिन, सुराकी र प्रयास सबै असफल हुँदा परिवार निराश छ, तर आमा अझै पनि पर्खाइमै बसिरहेकी छिन्। विनोद परियार गायब भएको 2 दशकभन्दा बढी समय बित्दा भएको स्थिति झन विध्वंसकारी बनेको छ। छोराको पर्खाइमै बसिरहने आमाले कठोर जीवन भोगिरहनु परेको छ। उनका बुवा र भाइ दुवैको यसबीचमा निधन भइसकेको छ। घरमा अब एउटै आमा मात्र बाँकी, जसको जीवनको आधार र आशा विनोद नै छन्। आमा बिन्दी कुमारी परियारले आँसु टल्काउँदै भनिन्, छोरा तिमी कहाँ छौ? जहाँ छौ त्यहीँबाट घर फर्क। तिम्रो बुवा बित्नुभयो, तिम्रो भाइ बित्नुभयो, अब यो संसारमा कोही छैन, म मात्रै छु। जहाँ भए पनि घर फर्क, म तिम्रो पर्खाइमा बसिरहेछु।
मेरो छोरा 22 वर्ष भयो हराएको। भाइ पनि मर्यो, बुवा पनि मर्यो। तिमी कहाँ छौ? म एक्लै छु, तिम्रो पर्खाइमा बसेको छु म। जहाँ छौ तिमी आऊ यहाँ मलाई भेट्नलाई, म आमा हो। हेर्नु म एक्लै छु, कोही पनि छैन मलाई सहारा अहिले।
विनोद सर, तपाईँ जहाँ भए पनि यो दुनियाँमा कसैको लागि कोही पनि हुँदैन। तपाईँको घरमा तपाईँको बुढी आमा पर्खाइमा बसिरहनु भएको छ।
आमाको यो करुणा आवाज 22 वर्षको पीडा, पर्खाइ र असाप यात्राको कथन हो। सम्बन्धित सबै निकायलाई आमाले पुनः आग्रह गर्दै विनोदको अवस्था, बसाई वा सम्भावित सुराकीबारे सत्य पत्ता लगाइदिन अपिल गरेकी छिन्।
मेरो छोरा 22 वर्ष भयो हराएको। भाइ पनि मर्यो, बुवा पनि मर्यो। तिमी कहाँ छौ?
स्थानीयवासी पनि विनोदको खोजीमा राज्य संयन्त्र अझै सक्रिय हुनुपर्नेमा जोड दिँदै आएका
म एक्लै छु, तिम्रो पर्खाइमा बसेको छु म।